बिआरआईलाई एज फार I know होइन, प्रोजेक्टको हकमा है, यसको कल्चरल आस्पेक्ट होला बिआरआईको, होइन, सोसल आस्पेक्ट होला,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो होइन। तर प्रोजेक्टहरूको आस्पेक्टमा हेर्दाखेरि अहिलेसम्म जो अफ्रिकामा अभ्यास भयो होला, दक्षिण एसियामै अभ्यास भयो, होइन, दक्षिण पूर्वी एसियामा अभ्यास भयो, त्यो सबै हेर्दाखेरि म चाहिँ के त्यो सबै हेर्दाखेरि के देख्छु भने चिनिया सरकारको मैत्रीपूर्ण उपस्थितिमा र चाहिँ मतलब प्राविधिक सरसहयोगमा समेत प्रोजेक्ट आइडेन्टिफाई हुन्छ र आइडेन्टिफाई भएको प्रोजेक्टलाई लगानी भनेको चाहिँ चिनको वित्तीय क्षेत्रबाट हुन्छ, ब्याङ्क र वित्तीय संस्थाहरूबाट। अब ब्याङ्क र वित्तीय संस्था चाहिँ तपाईँलाई अनुदान दिन बसे होइनन् क्या, they are commercial entity. तपाईँलाई फाइदा हुन्छ लिनुहोस्, हुँदैन यस सरी नमस्कार गर्नुहोस्, यो बहसको विषय नै होइन। र जहाँसम्म अनुदान, जबकि यो कमर्सियल एन्टिटीबाट तपाईँलाई कर्जा आउँछ भन्ने कुरो यसको अरू ठाउँको अभ्यासबाट तपाईँ जानकार हुनुहुन्छ भने म छक्क परिरहेको छु, यो अनुदानको बहस किन गरिरहेको हो? अनुदान भनेको चिन सरकारले अनुदान 9 अरब दिएकै छ, पहिले पनि कति अरब दिन्छु भनेकै छ यार, तयारै छैन चिन सरकार। सरकारले अनुदान दिन सक्छ, तर अब I hardly believe कि बिआरआई अन्तर्गत अनुदान हुन्छ भनेर। बिआरआईको प्रोजेक्टको कुरा गर्दैछु, कल्चरल आस्पेक्टमा सरकारको आफ्नो नीति होला, त्यहाँ होला। त्यसैले यो दुईवटा प्रोजेक्ट हो। अब यो अर्को तेस्रो चाहिँ महत्त्वपूर्ण मैले भन्ठानेको, यो चाहिँ नेपालको आस्पेक्टमा अलिअलि हामीहरूमा भावनात्मक बहकाव है अथवा इमोसनल एट्याचमेन्ट, प्र्याग्मेटिजम भन्दा ती दुईटाले हामीहरू बढी यी दुईटा प्रोजेक्टप्रति आह्लादित छौँ। अब इमोसनल एट्याचमेन्टले अथवा भावनात्मक बहकावले त परियोजना त हुँदैन, यो त एकदम हकिकतमा परिणत हुनुपर्छ। यो निर्जीव आँकडाले निर्धारण गर्ने विषयवस्तु हो, तपाईँको भावनाले निर्धारण गर्दैन प्रोजेक्टहरू, यो कठोर कुरा हो। अब दुईटा जुन रोड कनेक्टिभिटी छ, रोड कनेक्टिभिटीमा अरूमा जान्न, दुईटा विषयमा जान्छु। यसमा चीन सरकारले पनि हामीहरूलाई ठुलो हेल्प गर्नुपर्छ कि रोड बनाउनमा त हेल्प गर्न सकियो, बाँकी हामीहरूलाई सामरिक र रणनीतिक रूपमा हामी दबावमा नपरौँ भनेर अरू पक्षहरूलाई एस्योर्ड गराउने दायित्व चीन सरकारको पनि हो। र त्यसमा यति आँट गरेर अगाडि बढिसकेपछि नेपाल सरकारले पनि त्यो दायित्व त पुरै गर्नुपर्छ। त्यो हो तिप्ताला ओलाङचुङगोला किमाथाङका खाँदबारी सडक दुईटा र तेस्रो हिल्सा सिमकोट। अब पहिले म ओलाङचुङ गोला तिप्ताला सडकबाट आउँछु। अब अरुण नदीलाई तिब्बतमा नुम्चु भन्छ।
त्यसमा हामी भावनामा नबगौँ। हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्। त्यसैले दुई समदुरी होइन, दुवैसित चाहिँ हामीले आफ्नो यो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था जुन हाम्रो, हामी त स्वतन्त्र छौँ नि, अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो। हामीले यहाँ जे पनि भन्न पाउँछौँ। यस्तो देश र हाम्रो जुन राष्ट्रिय अखण्डता जुन पृथ्वीनारायण शाहका पालादेखि नै हामी चाहिँ जुन धानेर आएका छौँ त्यसलाई चाहिँ कायम गरेर जानुपर्छ।
अर्को कुरा के छ भन्दाखेरि ऋण लिनुहुन्छ कि हुँदैन, कस्तो लिने भन्दाखेरि मेरो त क्लियरली भनाइ छ, नेपालले तिर्न सक्ने प्रोडक्टिभ प्रोजेक्टमा ऋण लिने हो, पर्पिचुअल डिपेन्डेन्सीको लागि होइन, इकोनोमिकली सेल्फ रिलायन्सतिर जान सक्ने। त्यो भनेको के भन्दाखेरि रसुवाबाट आउने रेल काठमाडौँ मात्र नभनिकन पोखरा र लुम्बिनी जानुपर्छ, लग्नुपर्छ। अनि लुम्बिनी भने इन्टरनेसनल टुरिज्मको सेन्टर, अनि तिब्बत चाहिँ अहिले वर्ल्ड टुरिज्मको सेन्टर एट्र्याक्सन भएको छ। मेनल्यान्डबाट तिब्बत आउने र एक्सटर्नल टुरिस्टको 20% मात्र लुम्बिनी आउँछु भनेर आयो भने त्यो रेल त खचाखच आउने जाने, त्यो इकोनोमिक रिटर्न हुने प्रोजेक्ट हुन्छ।
अनि लुम्बिनी त चार धाम मध्ये बुद्धको एक धाम मात्र हो। लुम्बिनी आइसकेपछि तीन धाम जान्छु, बोधगया, सारनाथ, कुशीनारा भन्यो भने चाइनिज रेल लुम्बिनी आएकोले तीन डोबर फाइदा इन्डियाले उठाउँछ। अनि इन्डियन फ्रेन्डलाई भन्नु पर्यो, अमेरिका रिजाउनुलाई रेल जोड्नु हुँदैन, लुम्बिनी नआओस् भनेर विरोध गर्ने, त्यो इन्डियाकै विरोधमा हुन्छ, हितको विरोधमा। हामी दुई देश, यसैले 21औँ शताब्दी एसियाको शताब्दी, नर्थ र साउथलाई दुवैतिरको रेल आउँछ। अब त्यो जोड्ने कडी नेपाललाई बनाउने र यस निम्ति म त भन्छु त्यो चाइना, अब हाम्रो सी जिनपिङको प्रेसिडेन्टको शब्दमा केरुङबाट आउने रेल भने त्यो नेपालको सानो बजार हेरेर होइन, त्यो त मल्टिबिलियनर्सहरूको देश भइसक्यो नि चाइना, अहिले मार्केट ओरिएन्टेड छ। उसले हेरेको छ, हिसाब गरेको छ कि नेपालको सानो मार्केट भन्दा पनि साउथ एसियाको ठुलो मार्केट प्रवेश गर्ने द्वार। यसैले प्रेसिडेन्ट सी जिनपिङको शब्दमा बिआरआईको सेन्ट्रल प्रोजेक्ट भनेको नेपाल र चाइनालाई जोड्ने, साउथ एसिया जानलाई प्रवेश मार्ग। यसैले अब यो बिआरआई नेपालमा लागू भयो भने र रेल लुम्बिनीसम्म आयो भने त्यो एसियाको मुहार फेर्नलाई कन्ट्रिब्युसन हुन्छ। It's significant, bilateral मात्र हुँदैन। मैले यस्तो कुरालाई जोड्नुहुन्न भन्ने लाग्छ।